तपाईँले नेप्टे चलचित्र हेर्नु
एकदम दामी छ, एकदम राम्रो एकदम खतरा लाग्यो।
हो, तपाईँलाई राम्रो लाग्यो भए अब तपाईँको ससुराली हुनेवाला ससुराली कता कता भन्नुपर्ने हो भनिदिनु ल।
मेरो एकदम राम्रो भिलेन तपाईँले एकदम राम्रो खेल्नु भएको छ, ल राम्रो थियो।
नमस्कार।
नमस्कार नमस्कार, एकदमै राम्रो, एकदमै राम्रो, राम्रो एकदमै राम्रो।
राम्रो छ,
तपाईँको त बब्बाल रहेछ।
के भाइ ठिक छ, राम्रो लाग्यो।
फिल्म त धेरै राम्रो लाग्यो, तपाईँको धेरै राम्रो लाग्यो।
बब्बाल।
कस्तो लाग्यो?
हजुर धेरै राम्रो छ।
सिरियस भयो?
एकदम दाजु, राम्रो रहेछ फिल्म त। तपाईँको एक्टिङ राम्रो छ है।
राम्रो रहेछ एक्टिङ तपाईँको चाहिँ। हजुर होइन
राम्रो एकदम च्याङमा राम्रो छ।
कस्तो लाग्यो?
दामी छ।
फिल्म एकदम ठिकै छ, सेन्टिमेन्टल छ। हो, ठिकै छ एकदम।
रिस उठेन बिचमा? कस्तो लाग्यो?
ठिक छ दाइ।
ठिक छ। ए कस्तो लाग्यो?
राम्रो छ, धेरै राम्रो छ।
कस्तो लाग्यो दिदी?
साह्रै राम्रो लाग्यो।
राम्रो लाग्यो।
ठिकै छ।
कस्तो लाग्यो?
राम्रो छ एकदम।
राम्रै छ।
कस्तो लाग्यो?
राम्रो। राम्रै लाग्यो। राम्रो।
हेर्दै गर्दा बिचमा रिस उठेन?
रिस उठेन।
एउटा सेल्फी हान्नु है।
नेप्टे कस्तो लाग्यो?
कस्तो लाग्यो?
गजबै छ, खतरनाक छ भाइ।
राम्रो छ भन्नु त एकचोटि।
हे राम्रो छ, बब्बा।
कस्तो लाग्यो दाइ?
राम्रो।
सिरियस भएर निस्किनु
होइन, राम्रो। नेप्टे कस्तो लाग्यो?
एकदम राम्रो छ।
एकदमै राम्रो। हजुर।
साँच्चै?
हजुर।
कस्तो लाग्यो?
एकदम राम्रो छ। एकदम राम्रो छ। लास्टमा सिरियस भयो। एकदम राम्रो छ।
कस्तो लाग्यो बाबु? राम्रो। कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
ओहो बुद्धिमान, एकदम ठिक छ, एकदम।
धन्यवाद।
एकदम राम्रो छ, एकदम राम्रो छ,
राम्रो छ, साँच्चै?
एकदम राम्रो। हजुर राम्रो छ।
कस्तो लाग्यो दाजु?
राम्रो छ, एकदम राम्रो लाग्यो।
सिरियस भएर निस्किनु।
एकदम হয়।
एकदम राम्रो छ, एकदम राम्रो छ।
बुद्धिले आज बुद्धिले इन्टरभ्यू ल देखो
कस्तो लाग्यो?
राम्रो लाग्यो।
दाँतै खसेछ त। कस्तो लाग्यो?
एकदम राम्रो। ल ल हामीले ल मजा हामीले ल है।
राम्रो छ।
राम्रो छ।
ओ नमस्ते नमस्ते। ल फिल्म असाध्यै राम्रो छ, असाध्यै राम्रो छ। लास्टमा चाहिँ नि तिन जोडी टक्क जमेको भए चाहिँ अझ राम्रो हुन्थ्यो।
कस्तो लाग्यो दाजु?
एकदमै राम्रो।
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
राम्रो छ।
हजुर।
खै त नाम? कस्तो लाग्यो?
खै कस्तो लाग्यो भने तपाईँ नै हो। राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। रिस उठेन।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रै छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
राम्रो छ?
राम्रो छ।
हेर्दै गर्दा बिचमा त्यस्तो भयो?
छैन, रमाइलो छ, हाँसै उठ्छ। धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो।
धेरै राम्रो छ।
कस्तो लाग्यो?
ए एकदम राम्रो छ।
राम्रो छ?
राम्रो लाग्यो।
राम्रो छ?
हजुर।
साँच्चै भनेको?
साँच्चै हो, एकदम
बिच बिचमा रिस उठेन?
रिस उठेन, इन्टरटेनमेन्ट।
राम्रो लाग्यो।
कस्तो लाग्यो आमा?
ठिक लाग्यो, राम्रो लाग्यो।
राम्रो छ, ल thank you, एकदम राम्रो छ है। हस् ल, हजुरको एकदम राम्रो रोल, हजुरको पनि
एकदम राम्रो छ।
एकदम राम्रो छ है।
साँच्चै भने हो?
एकदमै।
एकदम मन पर्यो, एकदम राम्रो छ।
ओके, नेप्टे टिमलाई स्वागत छ सुरुमा।
धन्यवाद।
धन्यवाद।
नमस्कार।
शुक्रबार शनिबार अहिले भर्खरै हामी हेरियो हाउसफुलका साथ व्यापार भइरहेको रहेछ, कस्तो भइरहेछ?
हाउसफुल चाहिँ सबै ठाउँमा हाउसफुल भइरहेछ। अब यो मैले कति आफ्नो गुनासो पोख्नु होइन, यस्तो खाले हाउसफुल भइरहेछ कि जस्तो एउटा हल छ भने होइन, जस्तो दुईवटा हल छ भने एउटा मलाई दिएको भए म अझै बढी खुसी हुन्थेँ।
अलि सो बाँडेर दिनुभएको रहेछ। दुईवटा जस्तो दुईवटा हल छ भने एउटा र आधी लिलीबिलीलाई, आधी मलाई दिइरहेछ। मेरो हल कुनै पनि हलमा खाली छैन, सबै हलमा हाउसफुल छ होइन। त्यो भएको कारणले नि मैले पनि यो मेरो मनमा के सोचिरहेको छु भने यदि मेरो पनि सिङ्गल हल पाएको थियो, सो नबाँडिदिएको थियो भने अझ बढी राम्रो हुन्थ्यो कि, मेरो फिल्मले अझ बढी कलेक्सन आउँथ्यो कि भन्ने आश लागिरहेछ। मेरो फिल्म नाइ छ्या भन्ने कोही पनि नराम्रो छ भन्ने कोही पनि छैन होइन, सबैले राम्रै छ भनेर पाइरहेको छु। सो त्यो भएर खुसी छु, अलिकति दुःखी पनि छु किनभने मेरो हल राम्रो पाइरहेको छैन होइन। राम्रो नपाएको बावजुद पनि सो यसरी राम्रो गइरहेछ, त्यो भए हुनाले अलिकति दुःखी पनि छु र सुख फिल्म राम्रो गएको हुनाले एकदम एकदम हाउसफुल नै छ, एकदम एकदम हाउसफुल
पाएको ठाउँमा त अलरेडी हाउसफुल नै छ होइन?
जस्तो यो कुरामा चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
छ।
अब फिल्म हाउसफुल गइरहेका छन् तर सो कम पाउनु भएको छ, अब सो थप्न पनि सकिने प्रावधान त होला, त्यसको लागि फर्दर प्रोसेस होला होइन?
हजुर हजुर, मैले कोसिस गरिरहेको छु, जस्तो एफडीलाई भ्याली बाहिर होइन, अब भित्र काठमाडौँमा चाहिँ मैले सुनिल दाई, सुनिल मानन्धर दाईसँग रिक्वेस्ट गरिरहेको छु, हलहरूसँग रिक्वेस्ट गरिरहेको छु होइन, किन मलाई यस्तो गरिदिनु भयो भनेर एकदम रिक्वेस्ट गरिरहेको छु। मैले भने उहाँहरूलाई यदि मेरो फिल्म राम्रो जाँदैन भने हटाइदिनु, नत्र राम्रो जान्छ भने नहटाइदिनु भनेको थिएँ मैले। आज राम्रो जान्छ भनेर मलाई थाहा थियो र किनभने विश्वास पनि थियो। एउटा अडियन्स भएर यो दिनमा आज वैशाख 1 गते म पनि एउटा अडियन्स भएर फिल्म हेर्थेँ, त्यो दिनमा मलाई पनि अनुभव छ कि नेपाली फिल्म राम्रो चल्छ भने त्यो आशले पनि मैले नेपाली फिल्म मेरो नेप्टे फिल्म चलाएको थिएँ। मलाई विश्वास थियो कि आज जहाँ पनि हाउसफुल जान्छ। त्यसको मतलब लिलीबिलीको अनुसारले मेरो फिल्म नगएको भए चाहिँ ल मलाई अलिकति दुःख हुन्थ्यो, मेरो फिल्म गएन भन्ने डर हुन्थ्यो। ल लिलीबिलीले ती 70वटा सो पाएको छ भने रोहित रुम्बाको नेप्टेले जम्मा 30वटा सो पाएको छ। ल 30वटा सोमा चाहिँ कुन चाहिँ हाउसफुल नभएको सो छ त मेरो चाहिँ? यदि मैले पनि 100मा 50वटा हल पाएको थियो भने, 50वटा सो पाएको थियो भने मेरो फिल्मले पनि त राम्रो व्यापार त गर्ने रहेछ नि त।
हल किन कम पाए जस्तो लाग्छ तपाईँलाई?
अब हल किन कम पायो भन्दा अब यो कसलाई दोष दिने, म एकदम टेन्सनमा छु। दोष कसलाई दिने, हललाई दिने कि मेरो कम्पनी? एकदम रुन मन लाग्छ। मैले भनी पनि मेरो म आफ्नो म कराउँदा चिचाउँदा होइन, मैले गुहार माग्दा माग्दा फोन गर्दा गर्दा मेरो स्वर पनि सुकिरहेको छ होइन, यस्तो भइरहेछ। अब कतिलाई गुहार माग्नु, हललाई फोन गर्यो डिस्ट्रिब्युटरलाई भन्छ, डिस्ट्रिब्युटरलाई भन्यो हलले यस्तो गरे हो भन्छ। अब म कसलाई दोष दिने नै मलाई थाहा छैन। यदि मेरो सो नबाँडेर चलाइदिएको भए होइन लिलीबिलीको भन्दा राम्रो हुने रहेछ नि त। सबैलाई आश त पैसा कमाउँछ लिलीबिलीले भन्ने रहेछ नि त। ल ठिकै छ नि त, लिलीबिलीले पैसा कमाउँछ भन्ने आश थियो भने त मेरो फिल्म त कहीँ पनि नजानु पर्ने नि त। किन मेरो फिल्म सबै हलमा हाउसफुल छ त? यदि त्यही तिन सो नै मैले पाउने थियो भने मैले त पैसा कमाउने रहेछ नि त। यहाँ त कस्तो भयो भने हलवालाहरूले के गरिदियो भने लिलीबिलीले चाहिँ पैसा कमाउँछ भनेर 3 सो छ भने मलाई 2 सो 1 सो दियो क्या, त्यो पनि मर्निङ सो अनि दिउँसो नचल्ने सोहरू दिएछ। तर नचल्ने सो पनि मेरो सबै हलमा हाउसफुल छ क्या।
लिलीबिलीसँगै बलिउडका अरू चलचित्र पनि चलिरहेछन्, त योभन्दा अगाडि शत्रुगति अलिक चेपुमा परेको जस्तो लाग्दैन यो समय?
मलाई लिलीबिलीले चाहिँ फरक पारेकै छैन, म फ्याक्ट भन्नु, बरु शत्रुगतिले फरक पारिरहेको छ मलाई होइन, र बागीले पनि केही पनि फरक पारेको छैन। लिलीबिलीको अब डिस्ट्रिब्युटर बलियो थियो, मेरो डिस्ट्रिब्युटर बलियो थिएन, त्यो भएको कारणले गर्दा पनि अलिकति म चेपुवामा परेको छ होइन। मैले उहाँहरूसँग यसरी सर्त गरेको छु कि हजुरहरूको 3टा हल छ भने 2टा हजुरहरू चलाउनु, एउटा मलाई दिनु भनेको थिएँ क्या। तर यहाँ के गर्यो भने 3टा हल भएको ठाउँमा पनि 2.5वटा लिलीबिली अनि आधी हलमा नेप्टे चलाइरहेछ क्या। तर आधी हलमा नेप्टे चलाउँदा पनि सोध्नुहोस् रिपोर्ट होइन, कहीँ पनि खाली छैन, सब हाउसफुलै हाउसफुल छ।
अहिले चाहिँ लागेको छैन, अलिक पछाडि छाड्न पाएको भयो हुन्थ्यो।
लागेको छैन मलाई। अब भोलिकोबाट राम्रो रिपोर्ट आउँछ होला। म अब लिलीबिलीलाई नराम्रो चाहिँ भन्दिनँ, किनभने उहाँहरूले एकदम मेहनत गर्नुभएको छ। र अब फेसबुकमा कमेन्टहरू अब ऊहरूमा हेर्न नि सक्नुहुन्छ, नेप्टेको कस्तो रिपोर्ट आएको छ र लिलीबिलीको कस्तो रिपोर्ट आएको छ भनेर होइन।
अब मेकर भएर होइन आर्टिस्ट भएर तपाईँको जवाफ चाहन्छ, अलिकति अब रमाइलो कुराहरू गरौँ होला, किनकि कुरा थिए। तपाईँले विगतका अन्तर्वार्तामा भन्दै आउनु भएको थियो म एउटा राम्रो आर्टिस्ट भएर चिनिन चाहन्छु भनिरहँदाखेरि एउटा ड्रिम प्रोजेक्ट अहिले दर्शकसम्म पुगिरहँदाखेरि तपाईँको चरित्रलाई लिएर दर्शकहरूले के भने, जस्तो आज कुमारी हलमै तपाईँ रिपोर्ट गर्न आउनु भएको थियो, दर्शकसँगै बस्नुभयो, फोटो खिचाउनु भयो, प्रत्यक्ष दिएको प्रतिक्रियाबाट के भन्नुहुन्छ?
म आज केही नभए पनि 4-5वटा हलमा गएँ होइन, मेरो रोल सबैले मन पराए। मैले त सिधै भने मलाई पनि स्टार बन्नु, जस्तो बुद्धि जस्तो स्टार होइन, दया जस्तो स्टार, किनभने आफ्नो स्ट्रगल गरेको साथीहरू स्टार हुँदाखेरि आफूलाई पनि होस् भन्ने जस्तो लाग्दो रहेछ क्या।
ल म के खाएर स्टार हुनु।
किन दया र मसँगै स्ट्रगल गरेको साथी हो, ऊ इन्डस्ट्रीमा स्टार भएकै 5-7 वर्ष भइसक्यो। आफू स्टार नहुनको कारणले नै यो फिल्म मैले बनाएको आफूले, म पनि केही हुन्छु कि केही गर्छु कि, मेरो पनि कला छ म देखाउँछु भनेर फिल्म बनाएको। तर मलाई सबैले मन पराइदिनु भएको छ। म आज 5-7 वटा हलमा गएँ, सबले मेरो कामलाई एप्रिसिएट गरिदिनु भएको छ। म ह्याप्पी छु। कलाकारको नाताले भन्नुपर्दा नि म एकदमै खुसी छु, मेरो काम सबैले मन पराइदिनु भएको छ।
तपाईँको अलिक बढी सेन्टिमेन्टल पार्ट छ कि जस्तो लाग्यो, अलिक दर्शकले त्यही भन्नुहुन्छ, अलिक रुवाउनु भयो लास्टतिर भन्नु।
त्यो अलिकति रौँ छ, किनभने अलिकति रौनी चिज नै छ, तर मेरो सेन्टी भन्दा नि म चाहिँ एकदम चकचके क्या, म जस्तो नेचुरल छु त्यो नै दिएको छु होइन। किनभने यसको स्क्रिप्ट पनि म आफूले लेखेको, 80% रोहित रुम्बा नै हो, हिरो कान्छा भए पनि।
ओके बुद्धिजी, तपाईँको चाहिँ के छ खास त्यसमा?
त्यसमा भन्नाले
नेप्टेमा हजुर, कस्तो भूमिका छ, के छ, कतिको हँसाउनुहुन्छ, कतिको रुवाउनुहुन्छ?
नेप्टामा के छ भन्नुभएको, कस्तो के छ
जस्तै उहाँको अलिक बढी अहिले दर्शकले प्रत्यक्ष भन्नुभयो,
होइन, त्यो कस्तो भने मेरो यस्तो छ भनेर तपाईँले पनि हेर्नु भएको हो, अनि अहिले उहाँहरूलाई भन्यो भने के मजा अब खासमा।
केही कौतूहलता बनाइदिनु पऱ्यो नि त्यो कुरा त।
त्योभन्दा पनि मैले आज चाहिँ एउटा के गरेँ भने घुमेँ। शनिबार हामीले चाहिँ सकेसम्म चाहिँ धेरैवटा हलहरूमा घुम्ने कोसिस गऱ्यौँ। अष्टनारायण, गोपीकृष्ण अनि यहीँ कुमारीमा। अनि यसरी घुम्दाखेरि चाहिँ जुन मान्छेको प्रतिक्रिया अर्थात् दर्शकवृन्दको प्रतिक्रिया चाहिँ यस्तो राम्रो आयो कि भनेको मतलब यो मुभीमा चाहिँ कति धेरै स्टोरीहरू बगेको छ कि सँगै बगेको छ कि 5-6 वटा स्टोरी प्यारलली बगिराखेको छ। अनि कनेक्ट होला नहोला भन्ने चाहिँ मलाई अलिकति कस्तो कस्तो लागिरहेको थियो। तर सिनेमा भने एकजना मान्छेको फलो गरेर डाँडा गयो भने मात्रै फोकस हुन्छ नि त। तर यो कति धेरै बाँडेको कथाहरूमा पनि एकमुष्ट सरल बगेको र ठाउँ ठाउँमा इन्जोय गरेको होइन, कहाँ कहाँ के के ट्याक्क त्यो प्रतिक्रिया पाउँदाखेरि चाहिँ भयङ्कर खुसी लाग्यो।
तपाईँले प्रतिक्रिया लिइरहँदाखेरि रिस उठेन भनेर सोधिरहनु भएको थियो कि मैले त्यो हेरिरहेको थिएँ।
अनि त्यो चाहिँ मैले कस्तो भने फेक भन्दा पनि तपाईँले फिल्म हेर्दै गर्दा रिस उठ्यो कि उठेन होइन, त्योहरू चाहिँ सोध्नु जरुरी छ कि तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने त अवश्य राम्रो लाग्यो होला मात्र भनेर हामीले आफै मक्ख परेर चाहिँ काम छैन। रियल चाहिँ के हो त, मैले प्रश्नै सोधिराखेको थिएँ कि धेरैवटा चाहिँ प्रत्यक्ष आफैले कस्तो लाग्यो त तपाईँलाई, रिस उठ्यो कि उठेन, फिल्मको बिचमा उठेर जाउँ जस्तो लाग्यो कि लागेन भनेर कोसिस गरिराखेको थिएँ, साँच्चै हो कि होइन कि होइन भन्ने हिसाबमा। तर धेरै राम्रो रेस्पोन्स पायो, त्यसकारण पनि म बेसरी खुसी छु।
ओके, त्यति बेला निर्देशक देवकुमार श्रेष्ठ पनि आउनु भएको छ, हामी हटाइहाल्छौँ यहाँ।
welcome दाजु,
र देव सर, अब के छ, फिल्म लागिरहेछ, अब साथीहरू त हल हल पुगिरहेछन्, तपाईँलाई पनि प्राप्त प्रतिक्रियाहरू होलान्, के भन्नुहुन्छ?
हजुर, जस आजको जुन प्रतिक्रिया हेर्दाखेरि होइन, जुन अब हलमा जुन मासहरू छ, जति पनि हलमा आज एकदम हाउसफुल भन्ने सुनेको छु होइन, अनि कतिपय हलमा हामी पनि पुग्यौँ होइन, हामी सँगै पुगेका थियौँ। त्यो हेर्दाखेरि र दर्शकहरू जुन प्रतिक्रिया आएछ, फिल्म राम्रो छ भन्ने प्रतिक्रिया आएछ, त्यो कारणले एकदम अब नयाँ वर्षको दौरानमा चाहिँ एकदम खुसी भइरहेको छ।
पहिलो दिनमै वाक्क खुसी भयो।
पहिलो दिन त खुसी चाहिँ लागिरहेछ भनौँ।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबैजनाको तर्फबाट पालैसँग भनिदिनु होला।
अन्तमा म दर्शकवृन्दलाई के भन्न चाहन्छु भने हो, अलिकति अरू सिनेमाले भन्दा नेप्टेले चाहिँ अलिकति कम सो पाएको हो, किनभने धेरैवटा हलहरूमा चाहिँ हामी सुरुदेखि के टिकट काट्नेको कुरादेखि लिएर फिल्म सकिएपछिको प्रतिक्रियासम्म म चाहिँ बसेँ होइन। त्यस्तो बस्दाखेरि चाहिँ कुराइमा टिकट नभएर फर्केको र अर्को सो नभएको कारणले पनि क्या दुःख लागिरहेको थियो, हे तेरिको कोसिस गरौँ न अर्को सो हाल्न मिल्छ भन्ने जस्तो, हामी तपाईँलाई हेर्न आएको तपाईँ नै नहुने रहेछ, हामीले त हेर्नै नपाउनु भयो नि दाइ भन्ने टाइपको प्रतिक्रियाहरू आउँदा चाहिँ अलिकति दुःख लागेको थियो। कम्तामा सोहरू चाहिँ बाँडेको भए हुन्थ्यो कि जस्तो लाग्ने अलिकति लोभ हुन त अब उहाँहरूको आफ्नो पर्सनल कुरा हो, कहाँ के हो म बुझ्दिनँ, तर लोभ आर्टिस्टको हिसाबमा लोभ लागेको हो। कम सो पाए पनि हाउसफुल पुरा अनि फर्केको के उभिएर सँगै हेर्छु भन्ने टाइपको त्योहरू प्रतिक्रिया पाउँदाखेरि चाहिँ खुसी छु।
रोहित सर के भन्नु?
म चाहिँ के भन्छु भने त्यो हो मेरो कुरा चाहिँ। अब मैले हलको हिसाबमा 65वटा हल पाएको छु होइन, 65 इन्टु 3 भए पनि कति हुन्थ्यो होइन, त्यति पनि छैन क्या। अब 65वटा हल पाएको छु, 65वटा मात्र सो पाएको छु क्या, त्यो नेमै भएन क्या खास। मलाई यो एकदम चित्त दुखिरहेछ होइन। अब 3 सो हुन्छ एउटा हलमा, एउटा फिल्म हलमा भने मलाई 1 सो दिएर 2 सो लिलीबिलीलाई दिइरहेको छ। अब मसँग फिल्म किनेर लिलीबिली चलाउँछ, म सक भइरहेको छु क्या, म छक्क परिरहेको छु किन उहाँहरूले यस्तो गरिदिइरहनु भएको छ। अब मैले कतिचोटि फोन गरेर सोधेँ, होइन गरेको छैन भन्छ। अब मैले हलहरूसँग नि सोधेँ यो कुरा, अब कुरा खोल्न मिल्दैन है, नखोलौँ ठिक छ।
मलाई जहाँसम्म लाग्थ्यो होइन, यदि
त्यो बाहेकको पोजिटिभ कुरा पनि गर्नुहोस् न दाजु, तपाईँ सिरियस कुरा मात्रै किन? आज तपाईँले त्यत्रो इनर्जी थियो त।
पोजिटिभ त म छु एकदमै, किनभने मलाई हल बाहिरबाट पनि धेरै धेरै खुसीको खबरहरू आएछ। किनभने मेरो हल कुनै पनि हलमा आज सो भएन भन्ने चिज छैन, हाउसफुलै हाउसफुल छ होइन। त्यो भएको हुनाले नि खुसी छु। अब हेरौँ के हुन्छ। अब के भन्न चाहन्छु, अब आजको दिन त गइहाल्यो, अब भोलिको दिनमा हजुरहरूले फेरि यो फिल्म नेप्टे रहिरहन्छ, हेरिदिनु होला, माया गरिदिनु होला। नेप्टे एकदम राम्रो बनेको छ, सबैले मन पराइदिनु भएको छ, हजुरहरूले पनि हलहरूमा गएर हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
सबभन्दा पहिला त दर्शकवृन्दहरूलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। र अब भन्नुपर्ने कुरा यही हो कि अब हिजोबाट 30 गतेबाट नेप्टे चलचित्र लागिरहेछ हलहरूमा। यहाँले हेर्नुभएको भए प्रतिक्रिया दिनुहोला, के कस्तो लाग्यो, नहेर्नु भएको भए फेरि एकचोटि गएर हेरिदिनु होला भन्न चाहन्छु। र यहाँले नेप्टे चलचित्र हेरेपछि जसले हेर्नु भएको छ उहाँहरूको प्रतिक्रिया पनि सुन्नुहोला, त्यसपछि जानुहोला। अनि किनभने प्रतिक्रिया चाहिँ राम्रो प्रतिक्रिया पाइरहेको छु, त्यो कारणले पनि मैले भन्न खोजेको हो। यहाँले हेर्नु भएको छैन भने फेरि एकचोटि गएर एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
राम्रो लाग्यो, राम्रो लाग्यो, सेयर गरिदिनु। आमा कस्तो लाग्यो फिल्म हजुरलाई? एकदम राम्रो लाग्यो। Thank you, thank you आमा।